नेपाल–भारत कुटनीतिक समबन्धको ७०औं वर्ष तथा भारतीय स्वतन्त्रताको ६९औं वर्ष प्रवेशका अवसरमा ललितपुरमा सांस्कृतिक कार्यक्रम गरिएको छ। भारतीय सांस्कृतिक केन्द्रको आयोजना तथा ज्यापु समाज यालाको सह आयोजनामा ललितपुरको पाटनमा सांस्कृतिक कार्यक्रम गरिएको हो। सांस्कृतिक केन्द्रले बलिउडमा सक्रिय रिसीइन ब्यान्डलाई नेपाल ल्याएको छ। दुई देशबीचको सामाजिक सांस्कृतिक सम्बन्ध तथा थप सम्बन्ध विस्तारका लागि सांस्कृतिक कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्ने भारतीय सांस्कृतिक केन्द्रले बताएको छ।
यो पाटनको हिस्टोरिक प्लेसमा हामीले गर्न पाउँदा हामीलाई पनि धेरै खुसी लागेको छ। र यहाँका जो स्थानीय संस्था छ ज्यापु याला समाज, उहाँहरू चाहिँ हाम्रो को अर्गनाइजर्स भएर आजको यो प्रोग्राम हामीले यहाँनिर प्रस्तुति गरिरहेको छौँ।
कार्यक्रममा भारतीय सांस्कृतिक ब्यान्ड रिसीइनले विभिन्न फरक फरक प्रस्तुति दिएको थियो। नेपालस्थित भारतीय सांस्कृतिक केन्द्रले विगतदेखि नै नेपाल र भारतका विभिन्न सांस्कृतिक समूह समावेश गरी सांस्कृतिक कार्यक्रम गर्दै आएको छ। सांस्कृतिक कार्यक्रममा रिसीइन ब्यान्ड पहिलो पटक नेपाल आएको हो। कार्यक्रममा विभिन्न क्षेत्रसँग सम्बद्ध व्यक्तिहरूको सहभागिता रहेको थियो।